नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई रुपन्देही जिल्लामा रहेको जिल्ला निर्वाचन कार्यालय अफिस चाहिँ देखाउन गइरहेको छु है साथीहरू। यो चाहिँ यस्तो छ, यहाँबाट चाहिँ यो बिल्डिङको यता साइड कर्नर साइडबाट चाहिँ हामीहरू माथि लाग्नुपर्छ। कार्यालय माथिल्लो तल्लामा भनेर लेखिएको छ। हजुर, अफिस चाहिँ माथिको तल्लामा छ है साथीहरू। यो गल्लीबाट सानो गल्ली छ, त्यहाँबाट चाहिँ हामीहरू भित्र पस्नुपर्छ है साथीहरू। त्यसपछि हामीहरूले चाहिँ राइट साइडमा चाहिँ यहाँ चाहिँ सिँढी छ, सिँढीबाट यहाँ साइडमा चाहिँ बोर्डहरू राखेको छ साथीहरू। त्यसपछि हामीहरू सिँढीबाट माथि जानुपर्छ है साथीहरू। हेर्नुहोस् त, यस्तो सिँढी छ, यहाँबाट हिँड्दै गएपछि चाहिँ फेरि त्यहाँ पनि माथि एउटा सिँढी छ है साथीहरू। सिँढीबाट ठ्याक्कै अब चाहिँ हाम्रो चाहिँ अफिस चाहिँ आइपुग्छ साथीहरू। यहाँ चाहिँ बोर्डमा चाहिँ नोटिस बोर्डहरू छ, के के हो कसो हो छ, भित्र काम गर्ने अनि म्याडमहरू सरहरूको नामहरू छ। हेर्नुहोस् त, अफिस चाहिँ यस्तो छ है साथीहरू। म चाहिँ भित्र पुरै खिच्न सकिएन, भित्र पुरा चाहिँ खिच्न सकिएन, त्यसको लागि चाहिँ सरी भन्न चाहे। जिल्ला निर्वाचन कार्यालय अफिस चाहिँ भैरहवाको कैलाशपथमा रहेको छ, सिद्धार्थनगर 8 पर्छ साथीहरू। साथीहरूले पनि भोटर आइडी बनाउनु भएको छैन भने चाहिँ यहीँ आएर तपाईहरुले चाहिँ आफ्नो भोटर आइडीहरू बनाउन सक्नुहुन्छ है साथीहरू। मैले चाहिँ अनलाइनबाट नै फर्म भरेको थिएँ। अनलाइनबाट भरेको हुनाले गर्दाखेरि चाहिँ मलाई चाहिँ सजिलो भयो। तपाईहरुले चाहिँ अनलाइन फर्म भरेर अनि तपाईको नागरिकता लिएर आउन सक्नुहुन्छ र यहाँ चाहिँ अफिसमा बुझाउन सक्नुहुन्छ है साथीहरू। धन्यवाद।